बाली गाई होइन,
बागा भा भ्याइयो। धानको बाला कोदोको कपन, दिनको माया रातिको सपन।
लिङ्गको टुप्पोमा बाजे, लिङ्गको टुप्पोमा बाजेर रे। बा के हुनुहुन्छ?
हजुर। धेरै सोच्नु भएको थियो।
होइन के?
एक्लै त्यहाँ उभिएको थिएँ पाल्ती त्यो घाँस काटी।
कस्तो को मतलब एक्लै थियो?
अघि एक्लै देखेको थिएँ। लिङ्गाको सिराना टुप्पास भनेर चिच्याएको थियो। मैले त के भयो?
मान्छे यहाँ आएको थियो अरे भन्ने अब त अब सबलाई अब थाहा हुनु पऱ्यो होइन, अल्देर पल्देर सबजनालाई थाहा हुनु पऱ्यो, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि, तपाईँहरूलाई सबलाई, तपाईँहरू सबलाई थाहा हुनु पऱ्यो नि त। गाउँले हो, गाउँले हो। सुन्नुभयो सबैले सुन्नुभयो? कोलेरी कहाँ छ? माथि टाउको के अरे लिङ्गेको टुप्पोमा छ है, लिङ्गेको टुप्पोमा। सबैजनाले सुन्नु होला हो। मगा हुन्छ गाम्बा ल चिम्मा गर्नु, चिम्मा गर्नु न।
केला चिम्मा
होइन, चिम्मा गर्नु के ल, मलाई नहेर्नु के। सुन्नु मात्र, महसुस मात्र गर्नु नि त छोराले गाएको होइन। के हो रात के हो थाहा छैन, मैले पनि केही पत्ता छैन, रानी फुल बसायो।
बसायो।
बाको पनि तिन बा हुनु रहेछ के बा त अब फेरि है बा कस्तो लाग्छ सो सबैजनाले कमेन्ट छोड्नु होला है, कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। त्यही हो कुराकानी फेरि त्यस्तो हो। हेलो नमस्ते, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। कोलेरि कान्छो एकदम good and fit and fine छ। ओ गाउँले हो, कोलेरी कान्छो लिङ्गको टुप्पोमा छ। यहाँ छु म, यहाँ माथि। ओ गाउँले, एनीबडी here? फेरि तल त्यस्तै छ कि नामै त्यही छ त। अनि अब अरू अब दायाँ बायाँ भन्ने कुरै भएन। अनि अब त्यो नामै त्यस्तै कि बोर्डमा खै अब ती के रहस्य भएर होला। टाढा टाढा ओ मेरो बा के साह्रो यस्तो खतरनाक सिन के। हिजो राति लगभग कति बजे भने 10 बजे हामी यो बाटो घुम्दै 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 हाम्रो सन्दीप साथीको बहिनीको घर आएको थियौँ। तर राति आउँदा त पुरै जङ्गल जस्तो लागिरहेको थियो क्या मलाई त, यहाँ त किराले खान्छ कि भनेर पुरा रमाइलो गर्दै आएको थियौँ। तर भर्खर हेर्दा त के साह्रो यस्तो दामी कि दामी यस्तो मेरो बा नेपाल हो नि त गाइस, नेपाल यो त के हो र अझ कस्तो कस्तो ठाउँ त अझै छन् अब कहाँ देखिएछ र हामीले त्यस्तो। अनि कुरकानी यो लिङ्गाको डाँडालाई चाहिँ हामीले यस्तो मनोरञ्जन लिने प्रयास गर्छौँ। के हो र?
बानी लाग्यो त लिम्गा भन्न, लिम्गा।
त यस्तो गरे, त कस्तो गरे?
भन्न, कस्तो गरे भन्न त।
ढुङ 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 गरे त है।
ल तैँले फकन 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 फकन।
तैँले फेरि फकन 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 गरे।
ल
फकन फकन फकन।
ल ल ल, कमन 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 जल्दी।
फकन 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 फकन। त्यसपछि गाइज हामी चाहिँ त्यो डाँडालाई छोडेर अब सन्दीपको बहिनी घरतर्फ लागेको छौँ होइन। त्यहाँबाट हामी आइसक्यौँ अघि नै ऊ माथि थियौँ हामी, सायद उहाँ माथि थियौँ। अनि केटाहरू चाहिँ भाले मासु खाने भने चाहिँ पकाएर अब पकाएर त मौसम बिहानैदेखि के साह्रो यस्तो भएको के पानी आएर मेरो बा। अहिले हाम्रो घरतिर त झन् ठुलो पानी आएर अघि फोन गरेर भन्नुभएको थियो। के छैन हामी टक्क गएर भाले मासु खान्छौँ, पकाएर खान्छौँ। अब त्यसपछि अनि माथि हरेक गाउँ हरे माथि हामी त्यसपछि त्यहाँ जाने प्रयास गर्छौँ। पानीले साथ दियो भने नत्र भने अब अरू के के हुन्छ भन्ने थाहै छैन। त्यही हो गाइस कुराकानी। अनि त्यसपछि हामी चाहिँ लिम्गाको डाँडाबाट आइसक्यो। लिम्गाको डाँडामा चाहिँ अनि सबजना रुची थियौँ नि त। फेरि त्यसपछि यहाँ आएर टक्क आगो फुक्यौँ। त्यसपछि हामीले आगो ताप्दैछौँ। अनि अब सन्दीपले फुपाजु भनेपछि त मैले पनि फुपाजु भन्ने त होला नि तपाईँलाई, होइन? सो हाम्रो फुपाजुले चाहिँ कतिखेर फुपाजु भनेपछि तपाईँले हामीलाई के भन्नु पर्यो?
भदै।
ए कतिखेर भदैहरू आउलान् भनेर कुखुरा भाले काट्लान् भनेर कुरेर बस्नु रहेछ, तर काटिसक्नु छ क्या फेरि। ओहो। अनि त्यसपछि अब केटाहरूले चाहिँ भाले काटेर च्याप्प खाने भनेर प्लान बनाएको थिएँ। त्यही अब फुपाजुले काटिसक्नु भएको छ। अनि त्यसपछि अनि टक्क यहाँ पकाइदिनु हुन्छ हाम्रो फुपाजुले। त्यसपछि अब भाले मासु च्याप्प खाइन्छ नि त। फेरि यस्तो कुरकानी पाहुनु भएर आएपछि त फेरि कस्तो महसुस कस्तो भइरह भन्ने कुरकानी हो क्या सुरज?
आगो ताप्दै जाडोमा म त।
होइन कि हाम्रो नयाँ ठाउँमा आएको नि त हामी, कस्तो भइरह भन्ने कुरकानी हुन्छ क्या।
एकदमै राम्रो ठाउँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हो,
हा हा हा।
हाम्रो फुपाजुले फेरि यहाँ मसाला पिस्दै हुनुहुन्छ च्याप्प लाएर मासु हाल्ने च्याप्प होइन।
बाबु हो त्यहाँ हेर्नु होला, हट्न दिने कि झोल।
त्यही हो कुरकानी। होइन छ, ठिक छ ठिक छ। यस्तो जाडा त च्याप्प लाएर झोलै खाने हो नि त। अनि
ल्याउनुहोस् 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 टक्क लाएर मासु त्यहाँ तरका थुप पोल्दो रहेछ है।
सुरज सुरज ल गाइज, भालेको मासु च्याप्प खाँदैछौँ हामी त। अब टक्क जाडो मौसममा च्याप्प लाएर खाँदै हाम्रो केटाहरूले यता खाँदै खाने। तातो रहेछ क्या। के छ झाडी यहाँ आयो, त्यो मासु खाएर बर्बाद भएर लाग्यो। झाडी यहाँ कता गयो गयो केटाहरू थाहा पत्तो कि कता हो नि थाहै। साले त्यो यार छोडेर कहाँ हो कहाँ हो थाहै छैन। त्यो मलाई यति रिस उठ्दैन र त्यस्तो छ। त्यो केले घोच्छ यार काँडा। ओइ के हो यस्तो? ओ मेरी आमा होइन भनेर। सो हामी फुपाजुको घरबाट लगभग 1 घन्टाको बाटो हिँडेर चाहिँ हामी माथि डाँडामा सबसे फुपाजुको घरको तल तल, त्यसपछि यता हाम्रो पडोसीहरूको घर फेरि तल, तलबाट हामी ठ्याक्क माथि डाँडामा आएर हामी भर्खर यहाँ बसेको छौँ। केटाहरू चाहिँ यहाँ तलतिर छन्। अनि त्यसपछि बाटोमा आउँदै गर्दाखेरि अङ्कललाई मैले एउटा बोर्डमा चाहिँ होइन बाघ हिँड्ने बाटो भनेर चाहिँ एउटा बोर्डमा चाहिँ एउटा उस टाँगेको रहेछ, एउटा बोर्ड टाँगेको रहेछ, बाघ हिँड्ने बाटो भनेर लेखेर टाँगेको रहेछ। अनि त्यसपछि अङ्कललाई गएर मैले सोधेँ कि अङ्कल यो बाघ हिँड्ने बाटो भनेर किन लेखेको यहाँ भनेर सोधेको। फेरि पहिला जमानामा चाहिँ यहाँ बाघ हिँड्थ्यो अरे क्या गाइस, बाघ। अब त्यो बाघ अब कहाँ हिँड्थ्यो कस्तो हिँड्थ्यो भनेर मैले सोध्न थालिनँ, किनकि अब एकदम बेर भएको थियो, केटाहरू माथि गइसकेको थियो। त्यसपछि कोलेरी कान्छो यहाँ आएको थियो अरे भन्ने अब त अब सबलाई अब थाहा हुनु पऱ्यो होइन, अल्देर पल्देर सबजनालाई थाहा हुनु पऱ्यो, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि, तपाईँहरूलाई सबलाई, तपाईँहरू सबलाई थाहा हुनु पऱ्यो नि त। यहाँबाट म हाँक हाल्छु, सबैजनाले यस्तो अब भिडियो हेर्दै हुनुहुन्छ नि कमेन्ट गर्नु होला फेरि है। ए गाउँले हो, ए गाउँले हो, सुन्नुभयो सबै सुन्नुभयो? कोलेरी कान्छो माथि टाउको के अरे लिङ्गेको टुप्पोमा छ है, लिङ्गेको टुप्पोमा सबैजनाले सुन्नु होला हो। कसलाई आपत परेछ र के भएछ र लौ के भयो भनेर बा त पुरा आत्ती आत्ती हो, तेरि यहीँ आएका क्या बा त। अब बालाई गएर यसो एउटा गीत गाउनु लगाइदिन्छु। बा फेरि यताको सायद पुरानो पुरानो हुन्छ जस्तो लागिरहेको मलाई, एउटा इन्ट्रेस्टिङ भइहाल्छ। बालाई चाहिँ एउटा लोकगीत या केही इन्ट्रेस्टिङवाला गीत गाउन लगाइदिन्छु। त्यसपछि हामी चाहिँ यहाँबाट छुट्नु पर्ने हुन्छ। त्यही हो कुराकानी है गाइस। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सब ठिक छ।
सन्चै हुनुहुन्छ?
धेरै सोच्नु भएको थियो, हिँड्ने
होइन क्या बा,
सोच्नु भएको थियो, तपाईँको सुतिन त
बा अलि फेरि बा फेरि अलि म जस्तै हुनुहुँदो रहेछ, फेरि अलि हँसाउने टाइपको हुनुहुँदो रहेछ होइन।
केले म त हाँसो गर्नु जान्दैन।
सुन्नु न, कौन बौलालो मोरो भनेर आउनुको?
कडै हुनुहुन्छ बा।
अनि त्योभन्दा पनि एक्लै त्यहाँ उभिएको थियो पालि त्यो घाँस काटी
त्यो चाउदो आउनु रहेछ कि यहाँ त चिच्च हुनु।
कस्तो को मतलब एक्लै थियो?
अझ एक्लै देखेको त्यहाँबाट हाँगाएर त्यसैले ए लिम्बाको सिराना टुप्पास भनेर चिच्याएको थियो। म त के भएछ
ए लिङ्गाको टुप्पा भनेर चिच्चा थियो।
चिच्याएको सुनि
लिङ्गको त होइन क्या बा, लिम्गा कि के हो?
सुन्नु न बा, यहाँ आउनु न, यहाँ आउनु न, खतरा कुरा गर्नु न, यहाँ आउनु न, आउनु न, आउनु
केलाई केलाई
बाले हजुर
म जान्दैन,
बाले त गाउनुहुन्छ किन नगाउनु?
जानु, गाउनु न बा, गाउनु न, होइन गाउनु न, गाउनु न बा,
जान्दैन मैले त।
पहिला पहिला झाम्डे साम्डे गीत आउँथ्यो नि त होइन?
के
गीत होइन, म गीत आउनु
गाइदिनु न बा,
गाउनु न बा,
म
एउटा एउटा
प्लिज बा, बा फेरि नमस्ते गर्छु मैले।
जान्दैन कि हो, जान्दैन जान्दैन कि जान्दैन म जान्दैन,
बा बा
गाइदिनु न एउटा।
म जान्न पर्दो रहेछ।
बा, एउटा गीत के झ्याप्प गाइदिनु न।
एउटा गीत त आउँछ होला नि त।
आउँदै आउन्न त।
हजुर
आउँछ के?
झन् यस्ता घाँस दाउरा गर्दा गीत गाउने यता गाउनु न त।
अरे म आँचिमा गर्छु ल।
ए केलाई म त जान्दैन।
हामीले पनि चिम्मा गर्छौँ।
ल म 3 गर्छु है, 1 2,
दुई।
ल सुरु गर्नु बा, दिनुहोस् न,
ला तेरो बा दिनुहोस्।
बस बस दही खान दिउँला, जाले रुमाल साबुनले धोइदिउँला।
केही फरक पर्दैन।
बल्ल सुरु भयो बा यार, बाले कस्तो दामी गीत गाउनु भएको के। अझ एक ताल दिनु न अझै बा,
एकदम राम्रो गाउनु रहेछ।
बा त खतरा हुनुहुँदो रहेछ,
प्लिज बा, मेरो लागि, मेरो लागि प्लिज बाबा,
त्यो हँसाउनु मात्रै
नाति जस्तो सम्झेर के, नाति जस्तो सम्झेर।
बाबा बाबा प्लिज, ए मेरो लागि, छोराको लागि एउटा गीत गाइदिनु
खतरा हुनुहुँदो रहेछ ल अर्को मिल अर्को
के आउने त जान्दैन।
प्लिज। होइन दामी गाइदिनु न प्लिज।
भ्याइयो अब भ्याइयो,
अनि गाइदिनु कि गाइदिनु, अब यतामा आइहाल्नु, अब एउटा सम्झना रहन्छ नि त, मिठो
अझ एउटै एउटै प्लिज, एउटै।
दिइहालौँ न, दिइहालौँ
सम्झना रहिहाल्छ नि। वा बाले गाइयो गाउनु, होइन होइन गाउनुहोस् के।
भएका भ्याइयो।
दिइहाल।
ल फेरि ए
धानको बाला कोदोको कपन, दिनको माया रातिको सपन।
लिङ्गको टुप्पोमा बाजे, लिङ्गको टुप्पोमा बाजेर म कोलेरी।
आइपास भयो, म त अप्ठ्यारो भयो, दुःख पाएँ कि भनेर।
बाबाले हरिप गीत गाउनु रहेछ नि बाबा।
होइन, मनकारी पनि हुनुहुँदो रहेछ, अप्ठ्यारो पऱ्यो भने दुग्गेर आउनु नि त होइन,
होइन यसो के भन्दाखेरि
अँ हो
एकदमै त्यही त नि हजुर, एकदम
मान्छेलाई आफू त यताउति हुन्छ कोही
हो
हो, एकदमै बा हुन
बेला त्यस्तै हुन सकिन्छ कि सकिन्न।
हो एकदम
हो हो
सकिन्छ, किन नहुने, भइहाल्छ नि बा।
अब यहाँ जङ्गल छ, घाँस खरबारी यस्तो एक्लै त्यहाँ अझै नाच्ने मैले लिम्बाको टुप्पा भन्ने मलाई ए प्यारी भनेर त म त
प्यारी हुन सक्छ नि त हो,
अनि कोही बौला नि हिँड्नु सक्ने होइन।
सुसाइड गर्ने नि जस्तो भयो।
सुसाइड फङ्गलमा आयो कि होइन हो,
त्यही त
लभको चक्करमा के, लभको
यताउति अब त्यो त भइहाल्छ नि।
होइन, यसो के भन्दाखेरि त्यो माया लाएर हो
चक्कर।
हो एकदमै सकेसम्म बचन भयो,
मान्छेले बिठाइहरूलाई यताउति होइन होला, के दुःख पायो
हो हो।
दुःखमा चाहिँ साथ दिनु हो एकदमै, त्यही त नि
कि दुःख पायो कि भनेर त मैले त्यो हो।
ल जाम्बा, हामीले त बाटो देखेनौँ यताबाट,
बा।
यहीँबाट यसो भइसक्यो म
हामी त अघि त अप्ठ्यारोबाट निस्क्यो कि यहाँ तलतिरबाट,
यताबाट आयो नि, यहाँ ठाडी यहाँ ठाडी मोटो बाटो आयो, त्यही मुन्टोबाट रड थियो कि
हामी यताबाट निस्क्यो। हजुर यताबाट निस्केको, अब हामी यहाँबाट निस्केर जान्छौँ कि बाटो देख।
यहाँबाट झरौँ न, यहाँबाट कताबाट?
मैले काम एउटा
ल
ए लिङ्गाको टुप्पोमा बालै
होइन म गाउँछु है।
ल
ल ल
भेट्यो बरिलालीलाई।
पहिला सुरु मैले ताल बिर्सिरहेको, रुक्नु है एकछिन। हे एकछिन है,
त्यो त बालै छिरिआइदिन्छ तैँले भन्छ।
होइन होइन यहाँ
यो र गाइदिनु छिटो।
गाम्बा ल चिम्मा गर्नु, चिम्मा गर्नु न एकचोटि।
गाउन के भयो केला चाहिँ मन हेरेर ल
होइन होइन चिम्मा गर्नु के, ल मलाई नहेर्नु के,
हेर्ने नदिनु त आँखै नहेर्ने त लोटिन्छ कि।
अनि सुन्नु मात्र, महसुस मात्र गर्नु नि त, छोराले गाएको फेरि है।
ल ल ल ल ल ल ल म सुन्ने मात्रै, म के बोल्न
ल सुन्नु सुन्नु मात्रै नि फेरि है। हे दिन के हो रात के हो थाहा छैन, मैले पनि केही पत्ता छैन, रानी फुल बसायो।
ए बस आज
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
फसायो।
तपाईँको लागि गीत थियो कि यो भर्खर, तपाईँको माया कहाँ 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 थिएन र
ए वाह वाह
ल बा, जाम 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 जाम।
अरूले फसायो भने। ल यो सबै मकै तपाईँको हो यो।
माथि होइन उपर माथि
हजुर, यता यो डाँडो नि तपाईँको
यो टिमुर हो बा, लास्टै मनपर्छ यो टिमुर त मलाई त।
हो? हो,
ओहो,
होइन बा, चिया खान नथाल्ने।
हामी अझ तल झर्न
अँ, हाम्रो अलिक बेर हुन्छ। अनि बाको शुभ नाम?
मेरो ताराबहादुर छेत्री।
ए ताराबहादुर। ल खुसी लाग्यो तपाईँलाई भेटेर।
यहीँ त बाटो यहीँबाट गएको त हुन्छ।
काई भन त हामीलाई बा।
सुन्नु बा,
ओए के हो त?
चुप।
कुकुर पनि पाल्नु।
फेरि।
त्यत्रो न यहीँ किन बाटो म चिया खाएर आउला क्या
ओए टोक्ला। होइन बा, हामी गयो बा, भेटेर खुसी लाग्यो होइन।
है।
अब फेरि आउँदा हामी पस्छौँ होइन।
हुन्छ क्या, ठिकै छ, के
अहिले चाहिँ अब बिदा दिनुहोस् हामीलाई है।
फेरि घुम्न
अनि चिया खाएर जाऊ क्या।
होइन गइयो के बा हामी।
चिया खान बा, अलिकति हामी टाढा जाने हो। हामी फेरि यस्तै यस्तै घुम्दै रमाइलो गर्दै आउँछौँ नि त।
त्यता।
अब बालाई चिनिसक्यो, अब चिन्जान भइसक्यो
अँ
म जुकाइ लगाएर
होइन बा?
तेरे यत्रो जुका लागेको छ।
कता कता घुस्नु न।
यत्रो जुका छ।
बा ल जाने बेला नि एउटा गीत गाइदिनु न। होइन गाइदिनु न यस्तो, गाइदिनु न यस्तो।
भयो भ्याइयो। यो लोटिस
पोलेर खास हो क्या?
तपाईँको छोरी हो नि यिनीहरू, नातिनीहरू हुन्।
नातिनी
राम्रो नि। हाई।
भन्न
ल बा, हामी लाग्यो
ल भयो भयो
बा गाइदिनु के एउटा गीत? होइन गाउनु बा प्लिज।
होइन? ठिक छ, ठिक छ। अब
भयो भयो।
भयो बालक अझै राम्रो राम्रो गीत आउँछन् कि नगाएर उहाँले नगाएर।
अर्कोचोटि आउनु आउँछ, अर्कोचोटि फेरि बाले मस्तै घोकेर राख्नु होला, मस्तै घोकेर
फेरि मस्त राम्रो
ल हामी त खासमा यता यता जान खोजी थियौँ, त्यो ढुङ्गाको चित्र कोरे खान रे नि।
राख्नु होला।
ए हो, त्यो यसो तिम्रो यो बाटो आएर सर्लक्क मूलबाटैबाट मोटर त्यो ओ त्यो हो नि छेडा छ नि त्यहाँबाट चित्र बनाएको कहाँ हो त्यो पारी, त्यो तिनको खाना मात्रै पारी घर हो, त्यो माथि सत्य त्यहाँ हो।
अँ ऊ पारी अँ त्यहाँ जान खोजी थियौँ, तर अब बेर हुने भयो भनेर अहिले चाहिँ हामी जान सकिएन। अब अर्कोचोटि आउँछौँ हामी।
अर्को चाहिँ आए पात सम्पर्क गरे हुन्छ।
ल ल बाको घर देखियो के अरे, हामी बाको घरमै आउँछौँ पहिला।
भइहाल्छ नि त बा। हजुर होइन बा, ठिक छ।
हजुर होइन गइयो बा।
अब सोध्नु भयो त्यही खुसी कुरा हो।
ल
अब
कति कमेडी के बा त मेरो बा, बा यस्तो कमेडी मेरो हरि दामी के बा। ए बा, बाको पनि तिन बा हुनु रहेछ के बा त। अब फेरि है बा कस्तो लाग्छ सो सबैजनाले कमेन्ट छोड्नु होला है, कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। त्यही हो कुराकानी फेरि त्यस्तो हो। ओहो टक्क बासँग भेट भयो, रमाइलो गफ गाफ कुराकानी गीत टक्क लाएर गीत गाउनु। अनि बा कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया छोड्न चाहिँ नभुल्नु होला। सो हाम्रो भिडियो आज लागि यति नै हुन्छ। Thank you for watching this video. Don't forget like and subscribe, touch the bell icon भन्दै हाम्रो भिडियो सो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया सुझाव सल्लाह दिन नभुल्न भन्दै आजको यस भ्लगबाट बिदा लिन चाहन्छु। बाबा नेक्स्ट भ्लगमा भेट हुनेछ। See you,